नमस्कार, जनता टेलिभिजन हेर्दै हुनुहुन्छ। वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचन विशेषमा हामी छौँ। मत परिणाम आउने क्रम जारी छ। धेरै ठाउँमा मत परिणाम आइसकेको छ र अन्य ठाउँका प्रारम्भिक मत परिणामले पनि केही न केही दिशा भने देखाइसकेको छ। सरसर्ती हेर्दा यति बेला निर्वाचित भएका पदमा नेपाली कङ्ग्रेसले लिड गरिरहेको छ भने पछ्याउने क्रममा नेकपा एमाले र तेस्रो स्थानमा नेकपा माओवादी केन्द्र र चौथो स्थानमा अहिलेसम्म जितेको हिसाबमा हेर्ने भने नेकपा एकीकृत समाजवादी छ। कङ्ग्रेसले 210 स्थानमा जित हासिल गरेको छ, नेकपा एमाले 130 स्थानमा, त्यसरी माओवादी केन्द्रले 91, नेकपा एकीकृत समाजवादीले 9 र जसपाले 8 स्थानमा जित दर्ता गरेको छ। देशव्यापी रूपमा धेरै ठाउँका मत परिणामहरू सार्वजनिक हुँदै गर्दा अब भने महानगरपालिका र उपमहानगरपालिकामा सबैको ध्यान केन्द्रित भएको छ। यद्यपि विभिन्न पालिका र नगरपालिकाहरूको मत परिणाम आउन धेरै बाँकी छ र पनि सबैको सर्वत्र चासोको विषय बनिरहेका महानगरपालिका र उपमहानगरपालिका हुन्। यसबेला हामी रौतहटको सदरमुकाम गौर नगरपालिकाको मेयर र उपमेयर दुवै पदमा नेकपा एकीकृत समाजवादीका उम्मेद्वारहरू विजयी भएका छन्। नेकपा यसका उम्मेद्वार शम्भु शाह निकटतम प्रतिस्पर्धी लोकतान्त्रिक समाजवादी पार्टीको तर्फबाट अजय गुप्तालाई पराजित गर्दै मेयर पदमा निर्वाचित भएका हुन्। शाहले 6381 मत प्राप्त गर्दा प्रतिद्वन्द्वी गुप्ताले 3755 मत ल्याएका छन्। नेपाली कङ्ग्रेसका उम्मेद्वार मोहन कुमार यादवले 3211 मत पाए। त्यस्तै गौर नगरपालिकाको उपमेयर पदमा पनि एकीकृत समाजवादीकै शैल कुमारी शाह निर्वाचित भएका छन्। उनले 4809 मत ल्याइन् भने निकटतम प्रतिद्वन्द्वी जनता समाजवादी पार्टीका अमरुल कलले 1047 मत पाए। रौतहटको गौर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको गृहनगर पनि हो, गृह जिल्ला पनि हो। त्यहाँ प्रमुख र उपप्रमुख दुवै पदमा माधव नेपाल जुन अध्यक्ष लिड गरिनुभएको छ त्यो पार्टीका एकीकृत समाजवादीको पार्टीले जितेको छ। रौतहटमा पछिल्लो अपडेट के छ, हामी पछिल्लो अपडेटबारे जानकारी लिनुको लागि रौतहटबाट हाम्रा जिल्ला संवाददाता प्रेम यादवसँग जोडिन्छौँ। प्रेमजी, रौतहटको पछिल्लो मत परिणाम कसरी आइरहेको छ, हामीलाई तपाईँसँग भएको पछिल्लो अपडेट जानकारी गराउनुहोस्।
धन्यवाद। अब कि रौतहटकोमा केही विवादका कारणहरू केही स्थानीय तहमा निर्वाचन स्थगित भएका थिए भने आज फेरि पनि पुनः निर्वाचन चाहिँ सुरु भइसकेको अवस्था छ र भर्खरै नै अब माधव नेपाल को गृहनगर रहेको गौर नगरपालिकामा मेयर पदमा नेकपा एकीकृत समाजवादीबाट शम्भु शाह विजय हुनुभएको छ भने त्यस्तै गौर नगरपालिकाको उपमेयर पदमा शैलकुमारी शाह त्यस्तै नेकपा एकीकृत समाजवादीबाट नै विजय हुनुभएको छ। र समग्रमा भन्दाखेरि यहाँका वाडाहरूमा पनि नेकपा एकीकृत समाजवादी का उम्मेदवारहरू नै विजयी रहेका छन् र अहिले पनि गौर र त्यस्तै राजदेवी नगरपालिकामा पनि नेकपा एकीकृत समाजवादीका भिखारी राय यादव पनि विजयी हुनुभएको छ।
रौतहटमा जम्मा स्थानीय तहमध्ये एकीकृत समाजवादी अब गौर नगरपालिकामा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको आफ्नो गृहनगर भएकोले पनि जित दर्ता गर्न सहज भयो अथवा आफ्नो साख जोगाउन सक्यो भन्ने एउटा विश्लेषण भइरहेको होला। गौरका अन्य पालिकामा एकीकृत समाजवादीको अवस्था के छ अहिले?
गौरका अन्य पालिकामा जस्तै अब दुर्गा भगवती गाउँपालिकामा माओवादी केन्द्रबाटका उम्मेदवारहरूको विजय भएका छन् भने त्यस्तै राजपुर नगरपालिकामा नेपाली काङ्ग्रेसको रहेको छ र वृन्दावन नगरपालिकामा एकीकृत समाजवादीबाट नै विनोद प्रसाद पुण्यजी विजय हुनुभएको छ। त्यस्तै अन्य पालिकाहरूमा पनि प्रतिस्पर्धा जारी नै रहेको छ।
रौतहटको सम्पूर्ण मत परिणाम कहिलेसम्म आउला, केही आकलन गरिएको छ?
त्यस्ता भन्ने अहिले हाम्रो निर्वाचन कार्यालय आयोगका अधिकारीले अहिलेसम्म कहिलेसम्म मत परिणाम आउने हो भन्ने ठोस जानकारी चाहिँ दिन सक्नु भएको छैन। तैपनि अब 2 दिनभित्र यहाँका सबै स्थानीय तहको मत परिणाम आइसक्ने भन्ने त्यस्तो जानकारी प्राप्त भएको छ।
हुन्छ प्रेमजी, जानकारीको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई छोड्छौँ हामी।
पुनः तपाईँसँग रौतहटबाट थप अपडेटका लागि हामी तपाईँसँग जोडिनेछौँ। रौतहटबाट हुनुहुन्थ्यो हाम्रा जिल्ला संवाददाता प्रेम यादव। रौतहटको सदरमुकाम गौर नगरपालिकामा नेकपा एकीकृत समाजवादीको तर्फबाट अध्यक्ष र उपाध्यक्ष अर्थात् प्रमुख र उपप्रमुख दुवै पदमा एकीकृत समाजवादीले जित्न सफल भएको छ भने रौतहटको अर्को पालिकामा पनि एकीकृत समाजवादीले जितेको छ। माधव नेपालको गृहनगर पनि हो, त्यहाँ जित गरेको छ र माधव नेपालको आफ्नो गृहनगरमा एकीकृत समाजवादीले आफ्नो साख जोगाउन सफल भएको छ भन्ने एउटा विश्लेषण पनि सुरु भएको छ। रामेछापतिर लाग्छौँ। रामेछापमा एक नगरपालिका र 3 गाउँपालिकाको मतगणना सकिएको छ। चारवटा पालिकाको मतगणना सकिँदा उमाकुण्ड गाउँपालिका नेकपा एमाले, रामेछाप नगरपालिका र गोकुलगङ्गा गाउँपालिकामा नेपाली कङ्ग्रेस र सुनापति गाउँपालिकामा नेकपा माओवादी केन्द्र विजयी भएको छ। उमाकुण्ड गाउँपालिकामा चारवटा वडासहित नेकपा एमालेका उम्मेद्वार शेरबहादुर सुनुवार 3728 मत ल्याएर पालिका अध्यक्षमा निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा नेपाली कङ्ग्रेसकी सावित्री सुनुवारले 2922 मत ल्याएर निर्वाचित हुनुभएको छ। सातवटा वडा रहेको उमाकुण्ड गाउँपालिकामा माओवादीले 2वटा वडा र कङ्ग्रेसले 1वटा वडा जितेका छन्। त्यसैगरी रामेछाप नगरपालिकामा 7वटा वडा सहित नेपाली कङ्ग्रेसका लवश्री नेउपानेले 6639 मत ल्याएर नगर प्रमुखमा निर्वाचित हुनुभएको छ भने नेपाली कङ्ग्रेसकै बालाकुमारी कार्की 6640 मत ल्याएर उपप्रमुखमा निर्वाचित हुनुभएको छ। 9वटा वडा रहेको रामेछाप नगरपालिकामा नेकपा माओवादी केन्द्रले 2वटा वडा जितेको छ भने नेकपा एमाले क्लिन स्विप भएको छ। त्यसैगरी सुनापति गाउँपालिकामा 4वटा वडा सहित नेकपा माओवादी केन्द्रका ठुला कान्छा तामाङ 5398 मत ल्याएर पालिका अध्यक्षमा निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकै गीता विष्ट चौलागाई 5357 मत ल्याएर निर्वाचित हुनुभएको छ। 5वटा वडा रहेको सुनापति गाउँपालिकामा नेपाली कङ्ग्रेसले 1वटा वडा जितेको छ भने नेकपा एमाले क्लिन स्विप भएको छ। यसैगरी गोकुलगङ्गा गाउँपालिकामा 4वटा वडा सहित नेपाली कङ्ग्रेसका उम्मेद्वार काजी बहादुर खड्का 6093 मत ल्याएर पालिका अध्यक्षमा निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा नेपाली कङ्ग्रेसकै उषा देवी कार्की 5353 मत ल्याएर उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। अब हामी रामेछापको थप अपडेट लिन, त्यहाँको पछिल्लो अवस्था के छ, मत परिणामको बारेमा जानकारी लिन रामेछापतर्फ लाग्छौँ। रामेछापबाट हाम्रा जिल्ला संवाददाता सुमित श्रेष्ठ हुनुहुन्छ टेलिफोन सम्पर्कमा। सुमितजी,
हजुर
सरसर्ती हेर्दा रामेछापको सुरुवाती मत परिणामले कतिपय ठाउँमा अन्तिम मत परिणाम पनि आइरहेको छ। अब तपाईँसँग भएको पछिल्लो अपडेट के छ र रामेछापमा अझै कति पालिकामा मतगणना बाँकी रहेको छ, कहिलेसम्म मत परिणाम सकिएला?
हजुर, रामेछाप जिल्लामा अहिलेसम्म 5वटा पालिकाहरूको मतगणना सकिसकेको छ। उमाकुण्ड गाउँपालिका, गोकुलगङ्गा गाउँपालिका, रामेछाप नगरपालिका, लिगु तामाकोशी गाउँपालिका र सुनापति गाउँपालिकाको मतगणना सकिसकेको छ। उमाकुण्ड गाउँपालिकामा गाउँपालिका अध्यक्षमा शेरबहादुर सुनुवार नेकपा एमालेबाट विजय हुनुभएको छ भने नेपाली कङ्ग्रेसबाट सावित्री सुनुवार विजय हुनुभएको छ। त्यसै गरी गोकुलगङ्गा गाउँपालिकामा काजीबहादुर खड्का नेपाली कङ्ग्रेसबाट गाउँपालिका अध्यक्षमा निर्वाचित हुनुभएको छ। त्यसै गरी उपाध्यक्षमा पनि नेपाली कङ्ग्रेसकै उषा देवी कार्की विजय हुनुभएको छ। त्यसै गरी रामेछाप नगरपालिकामा लवश्री न्यौपाने नेपाली कङ्ग्रेसबाट विजय हुनुभएको छ भने बालाकुमारी कार्की उपाध्यक्षमा नेपाली कङ्ग्रेसबाटै उहाँ पनि विजय हुनुभएको छ। लिखु तामाकोशी गाउँपालिकामा केशव महत नेपाली कङ्ग्रेसबाट उहाँ विजय हुनुभएको छ गाउँपालिका अध्यक्षमा भने दिपा पाखरिन उहाँ चाहिँ नेकपा एमालेबाट अहिले गाउँपालिका उपाध्यक्षमा विजय हुनुभएको छ। र त्यसै गरी सुनापति गाउँपालिकामा नेकपा माओवादीको ठुलाकान्छा तामाङ गाउँपालिका अध्यक्षमा निर्वाचित हुनुभएको छ भने नेकपा माओवादी केन्द्रकै गीता विष्ट चौलागाई उहाँ चाहिँ उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। अहिले चाहिँ तिनवटा पालिकाको मतगणना भइरहेको छ। ठाडादेवी गाउँपालिका, मन्थली नगरपालिकाको चाहिँ अहिले मतगणना जारी छ।
अब यसो हेर्दा 2074 सालमा त्यहाँ कुन पार्टीले बढी पालिका जित्न सफल भएको थियो? सरसर्ती हेर्दा अहिले धेरै ठाउँमा अलि परिवर्तन देखिएको छ कि आफूले कार्यकाल सकिएर आएका धेरै उम्मेद्वारहरू यति बेला निर्वाचित हुने अवस्थामा छैनन्।
हजुर
त्यसो हेर्दा सरस्वती रामेछापबाट कुन ठाउँमा कसको गढ थियो भन्ने गरिन्छ, त्यो गढ भत्काउन विपक्षी दल यति बेला सफल भयो कि भएनन्?
हजुर हजुर। अब रामेछाप जिल्लामा यसपालि 74 सालको भन्दा चाहिँ यसपालि मत परिणाम एकदमै नितान्तै फरक फरक प्रकृतिको आएको छ। जहाँ चाहिँ 74 सालमा चाहिँ जुन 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 पार्टी जस्तो माओवादीको गढ थियो, एमाले कङ्ग्रेसको जहाँ जहाँ गढ थियो त्यो ठाउँमा चाहिँ अहिले फरक पार्टीहरूले चाहिँ जित हासिल गरेको अवस्था छ। खास गरी अहिले 74 सालको निर्वाचनमा नेकपा माओवादी केन्द्रले रामेछाप जिल्लामा सुनापति गाउँपालिका र दोरम्बा गाउँपालिका जितेको थियो भने त्यो बेलामा चाहिँ 25वटा वडाहरू नेकपा माओवादी केन्द्रले 74 सालको निर्वाचनमा जितेको थियो। त्यसै गरी नेपाली कङ्ग्रेसले रामेछाप नगरपालिका एउटा पालिका जितेको थियो। अहिले चाहिँ नेपाली कङ्ग्रेसले रामेछाप नगरपालिका र लिखु तामाकोशी गाउँपालिका अहिले नेपाली कङ्ग्रेसले जितिसकेको अवस्था छ भने नेकपा एमाले चाहिँ नेकपा नेपाली कङ्ग्रेसले 3टा पालिका जितिसकेको अवस्था छ। अहिले चाहिँ लिखु तामाकोशी, रामेछाप नगरपालिका र गोकुलगङ्गा गाउँपालिका। गत वर्ष नेपाली कङ्ग्रेसले एउटा मात्रै नगरपालिका जितेको थियो। यसपालि नेकपा एमाले अहिलेसम्म एउटा पालिका जितेको अवस्था छ उमाकुण्ड र मन्थली नगरपालिकामा अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि नेकपा एमाले जित्ने अवस्था छ भने खाडादेवी गाउँपालिकामा अहिलेसम्म नेकपा एमालेकै अग्रता रहेको छ। त्यसै गरी दोरम्बा गाउँपालिकामा पनि अहिलेसम्मको अहिले पछिल्लो मत परिणाम अनुसार थोरै मतले नेकपा एमाले नै अगाडि छ। यसरी हेर्दाखेरि नेकपा माओवादी केन्द्रले अब यसपालि एकदमै कम वडाहरू जितेको छ। अहिलेसम्म 7वटा वडाहरू मात्रै जिल्लाभरिमा अहिलेसम्म 8वटा वडाहरू मात्रै जितेको छ भने नेपाली कङ्ग्रेसले 17वटा बढी वडा जितिसकेको छ। त्यसै गरी तीभन्दा बाहेकका वडाहरू अहिले नेकपा एमाले जितिरहेको छ र कतिपय ठाउँ त्यही अनुसार अग्रता लिइरहेछ कतिपय वडाहरू भनेपछि यसपालि यो वर्ष चाहिँ यो निर्वाचनमा गत 74को भन्दा सालको निर्वाचनभन्दा नेकपा माओवादी केन्द्र निकै कमजोर अवस्थामा देखिन्छ। अहिले नेपाली कङ्ग्रेस 74 सालको तुलनामा निकै अगाडि आएको छ भने नेकपा एमाले पनि 74 सालको तुलनामा निकै कमजोर बनेको देखिन्छ।
हुन्छ सुमितजी, हामी थप जानकारी तपाईँसँग लिने नै छौँ, हामीसँगै रहनुहोला। रामेछापबाट सुमित श्रेष्ठ हुनुहुन्थ्यो। अब हामी रामेछापबाट गुल्मीतर्फ लाग्छौँ। नेपाली कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी केन्द्रीय सचिव एवं सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको गृह जिल्ला गुल्मीमा समाजवादी पार्टीका 9 जनाले वडा सदस्य जितेका छन्। जिल्लाका विभिन्न पालिकामा 5 दलीय गठबन्धन बनाएर समाजवादीका सदस्यले निर्वाचनमा जित हासिल गरेका हुन्। जसअनुसार मदाने र मुसिकोटमा 3-3 पालिकामा 2 र इस्मा गाउँपालिकामा 1 जना वडा सदस्य विजयी भएको पार्टीका जिल्ला अध्यक्ष नरेश कुमार भण्डारीले जानकारी दिनुभएको छ। समाजवादीले मुसिकोट र धुरकोटमा उपमेयर उपाध्यक्ष उठाए पनि सफलता पाएनन्। जिल्लाभरि समाजवादीका 20 जना उम्मेद्वार रहेका थिए। गुल्मीमा कङ्ग्रेसको 5, माओवादी केन्द्रले 4 एवं एमाले 3 पालिकामा प्रमुख जितेका छन्। 74को निर्वाचनमा एमाले 7, कङ्ग्रेसले 4 एवं माओवादी केन्द्रले 1 पालिकामा प्रमुख जितेका थिए। थप जानकारी लिन हामी गुल्मीबाट गुल्मी जिल्ला संवाददाता हुमाकान्त पोखरेलसँग जोडिन्छौँ। हुमाकान्तजी,
हजुर,
गुल्मीको सरसर्ती हेर्दा यति बेला गत चुनावमा एमालेलाई जति फाइदा भएको थियो त्यसको तुलनामा एमालेलाई धेरै क्षति भएको देखिन्छ सरसर्ती हेर्दाखेरि। अहिले पछिल्लो अपडेट के छ त गुल्मीमा?
गुल्मी जिल्लाका सबै 12वटै पालिकाको नतिजा सार्वजनिक भइसकेको छ। उक्त नतिजा अनुसार प्रमुख पदमा नेपाली काङ्ग्रेसले 5, माओवादी केन्द्रले 4 र एमाले 3 पालिकामा विजय हासिल गरेका छन्। जिल्लाको रेसुङ्गा नगरपालिकामा नेपाली काङ्ग्रेसको तर्फबाट मेयरमा खिलदोज पन्थी र उपमेयरमा अमृता देवी कुँवर विजयी भइसक्नु भएको छ। त्यस्तै गरी जिल्लाको मुसिकोट नगरपालिकामा नेकपा एमालेको तर्फबाट 5 दलीय गठबन्धनलाई पछाडि पार्दै एमालेका जीवन खरेल मेयरमा र गङ्गा श्रेष्ठ उपमेयरमा निर्वाचित हुनुभएको छ। कालीगण्डकी गाउँपालिकामा एमाले र माओवादी केन्द्रको गठबन्धनलाई पछाडि पार्दै नेपाली काङ्ग्रेससहित 4 दलीय गठबन्धनबाट नेपाली काङ्ग्रेसका बेट थापा अध्यक्षमा निर्वाचित हुनुभएको छ भने एमाले माओवादी गठबन्धनबाट माओवादी केन्द्रकी मन्जु दर्लामी उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। जिल्लाको सत्यवती गाउँपालिकामा पनि 5 दलीय गठबन्धनलाई पछाडि पार्दै एमालेका टीकाराम पाण्डे निर्वाचित हुनुभएको छ अध्यक्षमा। त्यसै गरी उपाध्यक्षमा पनि एमालेकै निर्माया तरामु निर्वाचित हुनुभएको छ। सत्यवतीमा माओवादी केन्द्रले एउटा वडामा वडाध्यक्ष जित हासिल गरेको छ। त्यस्तै गरी छत्रकोट गाउँपालिकामा रामप्रसाद पाण्डे अध्यक्ष र सावित्रा गेवाली उपाध्यक्षमा एमालेकै तर्फबाट निर्वाचित हुनुभएको छ। छत्रकोटमा पनि एमाले विरुद्ध 5 दलीय गठबन्धन रहेको थियो। रुरु क्षेत्र गाउँपालिकामा माओवादी केन्द्रका योधी गेवाली जो गठबन्धनका साझा उम्मेद्वार हुनुहुन्थ्यो उहाँले विजय हासिल गर्नुभएको छ भने नेकपा एमालेबाट मिना गौतम उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। त्यस्तै गरी जिल्लाको चन्द्रकोट गाउँपालिकामा 5 दलीय गठबन्धनबाट नेकपा माओवादी केन्द्रका युवराज केसी अध्यक्षमा निर्वाचित हुनुभएको छ भने गठबन्धनबाटै नेपाली काङ्ग्रेसका विष्णु प्रसाद भण्डारी उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। जिल्लाको गुल्मी दरबार गाउँपालिकामा सरोज कुमार थापा सहित उपाध्यक्ष पनि नेपाली काङ्ग्रेसले जितेको छ। धुरकोट गाउँपालिकामा एमाले माओवादी गठबन्धनबाट माओवादी केन्द्रका भूपाल पोखरेल पालिका अध्यक्षमा निर्वाचित हुनुभएको छ भने एमालेबाट सीता गिरी उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। जिल्लाको धुरकोट र कालीगण्डकी गाउँपालिकामा एमाले र माओवादी बीच गठबन्धन भएको थियो। त्यस्तै गरी जिल्लाको मदाने गाउँपालिकामा 5 दलीय गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका महेन्द्र कुमार अध्यक्षमा निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा नेकपा एमालेबाट सरिता खड्का निर्वाचित हुनुभएको छ। जिल्लाको मालिका गाउँपालिकामा 5 दलीय गठबन्धनबाट माओवादी केन्द्रका देवीराम अर्याल निर्वाचित हुनुभएको छ भने गठबन्धनबाटै नेपाली काङ्ग्रेसका उपेन्द्र अर्याल उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। जिल्लाको इस्मा गाउँपालिकामा गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका भगत सिंह खड्का र नेपाली काङ्ग्रेसकै पार्वती कुँवर अध्यक्ष र उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। यसरी सरसर्ती हेर्दा गुल्मी जिल्लाका 12वटा पालिका मध्ये 5वटा काङ्ग्रेस, 4 माओवादी र 3वटामा नेकपा एमाले विजय हासिल गरेका छन्। गुल्मीमा सबैभन्दा रोचक विषय जिल्लामा जो चाहिँ गुल्मी जिल्लाबाट केन्द्रीय राजनीतिमा पहुँच राख्ने नेताहरू छन् उहाँहरूको पालिकामा विपक्षी पार्टीले जित हासिल गरेको देखिन्छ। जस्तो रुरु क्षेत्र गाउँपालिका जो नेकपा एमालेका नेता प्रदीप गेवाली जो पूर्व मन्त्री समेत हुनुहुन्छ उहाँको पालिकामा अध्यक्ष पदमा गठबन्धनको तर्फबाट माओवादी केन्द्रले जित हासिल गरेको छ। छत्रकोट गाउँपालिका जो चाहिँ चन्द्र भण्डारीको पालिका पनि हो नेपाली काङ्ग्रेसका नेता, उहाँको पालिकामा नेकपा एमाले अध्यक्ष र उपाध्यक्ष सहित 3वटा वडा जितेको छ। अर्को गोकर्ण विष्टको पालिका इस्मा गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष सहित 4वटा वडा नेपाली काङ्ग्रेसले जितेको छ भने रामकुमारी झाँक्रीको पालिकामा पनि उपाध्यक्ष पदमा गठबन्धनका उम्मेद्वारले पराजित भोग्नु परेको छ भने जिल्लाको 2वटा पालिकामा धुरकोट र मुसिकोटमा उपमेयर उठाए पनि समाजवादीले जित हासिल गर्न सकेको छैन। यसभन्दा अगाडि सबभन्दा बढी एमाले, काङ्ग्रेस र माओवादी केन्द्रले एकवटा मात्रै पालिका प्रमुख जितेका थिए, तर यसपालि भने गुल्मी जिल्लाको त्यो नतिजा फेरिएको छ।
हुन्छ हुमाकान्तजी, जानकारीको लागि धेरै धेरै धन्यवाद। हामी तपाईँसँगै अरू अपडेटको लागि जोडिनेछौँ।
हस्।
अहिले भने हामी सर्लाहीतिर लाग्छौँ। सर्लाहीबाट हाम्रा जिल्ला संवाददाता क्षितिज विश्वकर्मा हुनुहुन्छ। क्षितिजजी, सर्लाहीमा भएको तपाईँसँग पछिल्लो अपडेट के छ मतगणनाको, जानकारी गराउनुहोस् न हामीलाई।
मिलनजी?
सुन्दै हुनुहुन्छ हामीलाई क्षितिजजी?
हजुर, अहिले सुने।
देशव्यापी रूपमा मतगणनाको अन्तिम परिणाम पनि आइरहेको छ विभिन्न ठाउँमा भने कतिपय ठाउँमा अझै पनि प्रारम्भिक चरणमा छौँ हामी। सर्लाहीमा के भइरहेको छ? सर्लाहीमा तपाईँसँग भएको पछिल्लो अपडेट जानकारी गराउनुहोस् न।
मिलनजी, यतिखेरसम्मको समयमा सर्लाही जिल्लाको 12वटा पालिकाको नतिजा सार्वजनिक भइसकेको छ। 20वटा पालिका रहेको जिल्लामा चाहिँ लगभग लगभग 12वटा, अब 8वटा मात्रै बाँकी छ। यतिखेर नेपाली काङ्ग्रेसले यतिखेरसम्मको नतिजा अनुसार चाहिँ नेपाली काङ्ग्रेसले 8वटा पालिकाको प्रमुख उपप्रमुख सहित सबैभन्दा धेरै पालिका जितेको छ। त्यसै गरी माओवादी केन्द्रले 3वटा पालिका जितेको छ भने बसबरिया गाउँपालिकामा जनता समाजवादी पार्टी जसपाले भर्खरै खाता खोलेको छ, एउटा मात्रै पालिका जितेको छ। सर्लाहीको धेरै नगरपालिकाहरूमा चाहिँ पहिलेकै उम्मेद्वारहरू, मेयर उपमेयरहरू फेरि पनि उम्मेद्वार हुनुहुन्थ्यो। त्यो मध्येमा बागमती नगरपालिकामा मेयर उपमेयर दुवैजना माओवादी केन्द्रबाट फेरि पनि निर्वाचित हुनुभएको छ। सबैभन्दा चासो चाहिँ अहिले हरिवन नगरपालिकामा देखिएको छ। हरिवनमा नेकपा माओवादी केन्द्रका रमेश बुढाथोकी कमल र नेकपा एमालेका पूर्व मेयर पनि हुनुहुन्छ निवर्तमान मेयर गणेश प्रसाद प्रसाई, उहाँहरूबीच एकदमै कडा प्रतिस्पर्धा चलिरहेको छ। बुढाथोकीको 4966 मत आउँदाखेरि प्रसाईको 4477 मत आइरहेको छ। कहिले बुढाथोकी अगाडि, कहिलेकाहीँ प्रसाई अगाडि, यसै गरी चलिराखेको छ। मिलनजी,
सर्लाहीमा अन्य जिल्लाहरूमा जस्तै एमालेलाई ठुलो धक्का लागेको छ अहिले, जस्तै पार्टी विभाजनपछि सर्लाहीमा एमाले पुरानो साख जोगाउन सक्यो कि सकेन, या पुरानो सर्लाहीमा धेरै पालिका जित्न सफल कुन चाहिँ दल थियो, अहिले त्यसले आफ्नो जितेका पालिकाहरू फिर्ता लिन सक्यो कि विपक्षी दलले चाहिँ आफ्नो अड्डा जमायो?
पक्कै पनि मिलनजी, योभन्दा अगाडि को 2074 सालको निर्वाचनमा नेकपा एमालेको प्राय धेरै पालिकाहरूमा जित हासिल गरेको थियो एमाले, तर यो पालि अहिलेसम्म कुनै पनि पालिकामा नेकपा एमाले खाता खोल्न सकेको छैन। सर्लाहीमा चाहिँ हरेक पालिकाहरूमा एक दुईवटा, धेरैमा तीन चारवटा वडासम्म जितेको छ नेकपा एमाले भने यतिखेरसम्म चाहिँ सर्लाहीको लालबन्दी नगरपालिकाकै कुराकानी गर्नुहुन्छ भने यतिखेरसम्म 3वटा वडा 4वटा वडा मात्रै जितेको छ नेकपा एमाले। 17वटा वडा भएको लालबन्दी नगरपालिकामा धेरै वडा चाहिँ नेकपा एमाले भन्दा पनि नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले जितेको छ। नेपाली काङ्ग्रेसले 7-8वटा वडा जितिसक्दाखेरि एमाले 3टा मात्रै वडा जितेको छ। यस्तो छ मिलनजी जिल्लामा अवस्था।
सर्लाहीमा एकीकृत समाजवादीको प्रदर्शन कस्तो छ वडा तहमा, पालिका तहमा?
पालिका तहमा एकीकृत समाजवादीको जित पनि नगन्य रूपमा मात्रै छ। जिल्लामा चारवटा वडा मात्रै जितेको छ अहिलेसम्म। दुईवटा पालिकामा, हरिपुर नगरपालिकामा 7, 6 र 7 नम्बर वडा चाहिँ समाजवादीले जितेको छ भने हरिओम नगरपालिकामा 5 र 6 नम्बर वडा जितेको छ। 4वटा मात्रै वडा जितेको छ यतिखेरसम्म।
सर्लाहीमा मधेस केन्द्रित दलहरूको प्रदर्शन कतिको छ त क्षितिजजी?
सर्लाहीमा अघि पनि मैले भने, सर्लाहीमा मधेस केन्द्रित दल जनता समाजवादी पार्टी जसपाले बसबरियामा मात्रै खाता खोल्न सकेको छ। त्यसबाहेक अरू कुनै पालिकाहरूमा चाहिँ मधेस केन्द्रित दलहरूले खाता खोल्न सकेका छैनन्। केही वडा बाहेक पालिकामा मधेस केन्द्रित दलहरूको कुनै पनि उपस्थिति छैन भनौँ, यतिखेरसम्म कुनै पनि जित हासिल गरेको देखिएको छैन।
बाँकी 8 पालिकाको अन्तिम परिणाम कहिलेसम्म आउँछ कि आकलन गरिएको छ, अझै धेरै केही दिन कुर्नुपर्ने देखिन्छ?
केही पालिकाको अहिले बेलुकासम्म मत परिणाम सार्वजनिक होला, जस्तो सर्लाहीको लालबन्दी नगरपालिका, हरिओम नगरपालिका, यो राजमार्ग आसपासका पालिकाको नतिजा आज बेलुकासम्म सार्वजनिक हुन्छ, आज रातिसम्म सार्वजनिक हुन्छ भनिएको छ। बाँकी पालिकाहरूको चाहिँ भोलिसम्म कुर्नुपर्छ होला। जिल्लामा अन्तिम नतिजाको लागि चाहिँ भोलिसम्म पर्खिनुपर्छ होला मिलनजी।
हुन्छ क्षितिजजी, तपाईँसँग पछिल्लो अपडेट हामी लिनुको लागि जोडिनेछौँ। अहिले भने धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
Kshitij Vishwakarma हुनुहुन्थ्यो सर्लाहीबाट। सर्लाहीको पछिल्लो अपडेट हामीलाई दिनुहुन्थ्यो। त्यहाँनिर एमालेको प्रदर्शन लिएर सर्लाहीमा गत चुनावमा राम्रो प्रदर्शन गरे पनि यसपालि एमाले राम्रो प्रदर्शन गर्न सकेन भन्ने कुरा त्यहाँ देखिएको छ सर्लाहीमा पनि। अब भने हामी सुदूरपश्चिम प्रदेशतिर लाग्छौँ। डडेलधुराबाट ललित बोहरा हुनुहुन्छ हाम्रा जिल्ला संवाददाता। ललितजी,
हजुर मिलन,
डडेलधुरा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबाको गृह जिल्ला पनि हो, सबैको चासोको विषय पनि भइहाल्छ। त्यहाँ आफ्नो गृह जिल्ला पछिल्लो फेरि यो चुनावमा अहिले शीर्ष नेतृत्वमा रहेका नेताहरूको गृहनगर, गृह वडा, गृहपालिकामा खास गरी विपक्षी दलले पासा पल्टाइरहेको बेला डडेलधुरामा के भइरहेको छ, पछिल्लो अपडेट के छ?
डडेलधुरा सातवटै तहमा मतगणना सम्पन्न भइसकेको छ। सातवटै पालिकाको नतिजा आइसकेको छ। डडेलधुराको शेरबहादुर देउवा प्रधानमन्त्रीको गृह ओडामा चाहिँ नेपाली काङ्ग्रेस बिपीले ओडा जितेको छ भने अन्य पाँचवटा गाउँपालिका गनियाबधुरा, अमरगढी, नवदुर्गा, त्यसै गरी भागेश्वर र परशुराम पाँचवटा गाउँपालिका, तीनवटा गाउँपालिका र दुईवटा नगरपालिका नेपाली काङ्ग्रेसले जितेको छ भने अन्य दुईवटा गाउँपालिका नेकपा माओवादी केन्द्रले जितेको छ। र दुईवटा वडा जुन नेपाली काङ्ग्रेसबाट छुटिएर मल्ल पक्ष वा कर्ण मल्ल निवर्तमान सभापति हुनुहुन्छ नेपाली काङ्ग्रेसको, 12 वर्ष सभापति चलाएर बसेका, उहाँहरूले पार्टी छुट्याएर बिपी काङ्ग्रेसतिर लाग्नु भएको थियो। करुवा चुनाव चिन्हहरू लिएर दुईवटा वडा उहाँले जितेको छ भने डडेलधुरामा नेकपा एमाले 4वटा वडा मात्र जितेको छ। त्यसै गरी नेकपा समाजवादी केन्द्रले 2वटा वडा जितेको छ। 52 वडा मध्ये अन्य काङ्ग्रेस र माओवादी केन्द्रले जितेको छ र माओवादी केन्द्रले परशुराम नगरपालिकामा 7वटा वडा जितेको छ भने उपप्रमुख पनि माओवादी केन्द्रले जितेको छ। त्यसै गरी अजयमेरु गाउँपालिकामा अध्यक्ष माओवादी केन्द्र र उपाध्यक्ष नेपाली काङ्ग्रेसले जितेको छ भने डडेलधुराको केन्द्र अमरगढी नगरपालिकामा दुईटै प्रमुख र उपप्रमुख नेपाली काङ्ग्रेसले जितेको छ। त्यसै गरी नवदुर्गा गाउँपालिकामा प्रमुख र उपप्रमुख दुईटै नेपाली काङ्ग्रेसले जितेको छ भने आलताल गाउँपालिकामा माओवादी केन्द्रले प्रमुख र उपप्रमुख जितेको छ।
यसरी हेर्दा एमाले गत चुनावमा त्यहाँ कति ठाउँमा जितेको थियो, अहिले कति गुमायो? खासै तपाईँको यो मत परिणामले गर्दा एमालेको खासै प्रदर्शन राम्रो देखिएन डडेलधुरामा, कति पनि जित्न सकेन पालिका स्थानमा भने गत चुनावमा कति जितेको थियो? पार्टी विभाजनपछि उसलाई देखिएको असर के विश्लेषण गरिरहेको छ डडेलधुराले?
अनि डडेलधुरामा नेपाली काङ्ग्रेसको असर त्यति धेरै परेन।
नेकपा एमालेको कुराकानी गर्दैछौँ हामी। एमाले विभाजन भएपछि एमाले आफ्ना जितेका ठाउँबाट गुमाउनु पर्ने अवस्था आयो कि आएन यसपालि भन्न खोजेको?
त्यो त अवश्य नै निकै ठुलो असर परेको छ एमालेलाई। विगतमा नेकपा एमाले अमरगढी नगरपालिका जुन जिल्ला सदरमुकामको नगरपालिका थियो, त्यो अमरगढी नगरपालिकामा प्रमुख उपप्रमुख जितेको थियो। अहिले त्यसमा एउटा वडा पनि एमाले जित्न सकेको छैन। त्यसै गरी गनियाबधुरा गाउँपालिका जितेको थियो, त्यहाँ पनि नेकपा एमाले एउटा वडा पनि जित्न सकेन। त्यसै गरी दुईवटा जुन स्थानीय तह जितेको थियो दुइटै गुमाउनु परेको छ भने वडा पनि विगतमा 19 वटा नेकपा एमाले डडेलधुरामा जितेको थियो। अहिले विभाजनपछि ती वडाहरू गुमाएको छ नेकपा एमाले भने समाजवादीले पनि जुन छुट्टिएको समाजवादी थियो उहाँहरूबाट निकै केन्द्रीय सदस्य लगायत जिल्ला अध्यक्ष र बहुमत नेकपा एमालेबाट छुट्टिएकाहरूले पनि डडेलधुरामा त्यति ठुलो प्रगति गर्न सकेन र दुईटा वडा नवदुर्गा गाउँपालिकाको वडा नम्बर 5 र 4 समाजवादीले जितेको छ।
हुन्छ ललितजी, जानकारीको लागि धन्यवाद। डडेलधुराबाट ललित बोहरा हुनुहुन्थ्यो जिल्ला संवाददाता। डडेलधुराको पछिल्लो अवस्था, त्यहाँको मत अपडेट, त्यहाँ कुन पार्टीले कति पालिका जिते भन्ने कुरामा हामीलाई जानकारी दिनुभयो। अब हामी लाग्छौँ पाल्पातिर। पाल्पाबाट विजय कुमार बौडेल हुनुहुन्छ हाम्रा जिल्ला संवाददाता। विजयजी,
हजुर नमस्कार।
पाल्पामा पछिल्लो अपडेट तपाईँसँग भएको पहिला हामीलाई जानकारी दिनुहोस्, त्यसपछि बाँकी जिज्ञासा।
पाल्पामा अहिले 10वटा स्थानीय तहमध्ये 9वटा स्थानीय तहको मतगणना सम्पन्न भइसकेको छ भने एउटा रम्बा गाउँपालिकाको विवादका कारण मतगणना रोकिएको छ। त्यो निर्वाचन आयोगको निर्णयको पर्खाइमा छ।
विवाद सुरुमै तपाईँलाई सोधिहालेँ, विवादको कारण चाहिँ के देखियो?
यहाँको विवादको कारण चाहिँ मतदान स्थलबाट मतगणना भइसके मत पत्र लैजाने क्रममा त्यहाँ जति मत खस्यो त्यो मतभन्दा बढी मतपत्र चाहिँ गणना गर्ने क्रममा भेटिएको भन्ने चाहिँ गठबन्धन पक्षको आरोप छ भने अर्को पक्षको चाहिँ त्यहाँको कर्मचारीको लापरवाहीले गर्दा टिक लाउन अथवा मतपत्र दिन बिर्सेको अथवा गन्न बिर्सेको कारणले गर्दाखेरि धेरै मतपत्र देखिएको भनेर दुईटा विवाद छ। यद्यपि 56वटा मतपत्र चाहिँ तपाईँको जति मतदान स्थलबाट गणना भएर आएको थियो त्योभन्दा 56वटा मतगणना मतपत्र बढी भेटिएको कारणले गर्दा सोही विवाद मिल्न नसकेर त्यो चाहिँ अहिले मतगणना स्थल बाँकी छ। बाँकी 9वटाको चाहिँ मतगणना सम्पन्न भएर प्रमुख उपप्रमुखहरू निर्वाचित भइसकेका छन्। त्यो मध्ये 5वटामा नेकपा एमालेका उम्मेदवारहरू विजय भएका छन् भने प्रमुखमा 4वटामा गठबन्धनको तर्फबाट उम्मेदवार विजय भएका छन्।
गठबन्धनमा कङ्ग्रेस माओवादी त्यो चारवटा स्थानमा कङ्ग्रेस माओवादी कसले लिड गरिरहेको छ अथवा जितेको छ?
अहिलेसम्म 9वटा भएको मतगणना सम्पन्न भइसकेकोमा चाहिँ 5वटामा नेकपा एमाले जितेको छ भने गठबन्धनको तर्फबाट भएका 4वटा मध्ये 3वटा नेपाली काङ्ग्रेसले विजय स्थान हासिल गरेको छ भने एकवटामा नेकपा माओवादी केन्द्रको तर्फबाट विजेता बन्नुभएको छ।
गत चुनावमा एमाले त्यहाँ कति पालिका जित्न सफल भएको थियो?
गत चुनावमा 6वटा स्थान एमाले जितेको थियो भने बाँकी 4वटा स्थान नेपाली काङ्ग्रेसले जितेको थियो। जसमध्ये अहिले यहाँका मतदाताले दल परिवर्तन गरे जस्तै अवस्था देखिएको छ। किनभने अघिल्लो पटक एउटा पनि वडा सदस्य नजितेको माथागढी गाउँपालिका यति बेला नेकपा एमाले जितेको छ। त्यस्तै गत वर्ष स्पष्ट 2/3 बहुमत ल्याएको तानसेन नगरपालिकामा नेकपा एमाले ल्याएको थियो भने योपालि नेपाली काङ्ग्रेसले विजय स्थान हासिल गरेको छ। त्यस्तै अरू स्थान भने उस्तै उस्तै रहेको छ। गत पटक स्पष्ट बहुमत ल्याएको नेकपा एमाले ल्याएको रिब्दीकोट गाउँपालिकामा योपालि गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका नारायण बहादुर कार्की विजयी हुनुभएको छ भने तिनाउ गाउँपालिका, पूर्वखोला गाउँपालिका र निस्ती गाउँपालिका अघिल्लो पटक पनि एमाले जितेको थियो भने यसपटक पनि एमाले जितेको छ। यद्यपि तिनाउ गाउँपालिकामा अघिल्लो पटक अध्यक्ष र उपाध्यक्ष दुवै एमाले जितेको थियो भने यो पटक अध्यक्ष एमाले जितेको छ, उपाध्यक्ष चाहिँ नेपाली काङ्ग्रेसले जितेको छ,
गत चुनावमा निल भएको माओवादीले पनि यसपालि एउटा पालिका जोगाउन सफल भयो।
सफल भएको छ। दुईवटा उम्मेदवार थिए तिनाउ गाउँपालिका र रिब्दीकोट गाउँपालिकामा गठबन्धनको तर्फबाट नेकपा माओवादीको उम्मेदवारहरू हुनुहुन्थ्यो दुईजना। त्यसमा चाहिँ गठबन्धनको तर्फबाट नेकपा माओवादीका दुईजना मध्ये एकजनाले विजेता हुनुभएको छ रिब्दीकोट गाउँपालिकामा। अघिल्लो पटक गाउँपालिका अध्यक्षहरूमा शून्य थियो भने यो पटक चाहिँ गठबन्धनको कारणले गर्दा अध्यक्ष मात्र नभएर रैनादेवी छहरा गाउँपालिकामा उपाध्यक्ष समेत नेकपा माओवादीले हात पारेको छ, रिब्दीकोट गाउँपालिकामा अध्यक्ष सहित।
रम्बा गाउँपालिकामा विवादले मतगणना रोकिएको छ भन्नुभयो, त्यहाँ सुरुवाती अग्रता चाहिँ कसले गरिरहेको छ?
सुरुवाती अग्रता लगभग त्यहाँ उम्मेदवारहरूमध्ये अध्यक्षमा गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीको तर्फबाट दुर्गा प्रसाद जी हुनुहुन्थ्यो भने नेकपा एमालेको तर्फबाट योभन्दा अगाडि पनि अध्यक्ष भइसक्नुभएका विष्णु प्रसाद भण्डारी हुनुहुन्थ्यो। एउटा मात्रै वडा गनेर सम्पन्न भएको थियो, त्यसमा झिनो अन्तर मात्रै थियो, जे होस् 10 भन्दा कम नै अन्तर थियो, 10-15 भन्दा कम नै अन्तर थियो, त्यसमा नेकपा एमालेको लिड थियो।
हुन्छ विजयजी, जानकारीको लागि धन्यवाद। हामी तपाईँसँग फेरि अपडेट लिनु परेमा जोडिनेछौँ है त। पाल्पाबाट विजय कुमार बौडेल हुनुहुन्थ्यो। अब हामी पाल्पाबाट लाग्छौँ लमजुङतिर। लमजुङबाट हाम्रा संवाददाता हुनुहुन्छ बसन्ता भट्ट। बसन्ताजी,
हजुर मिलनजी।
लमजुङमा अब धेरै ठाउँमा अन्तिम मत परिणाम पनि आउने क्रम जारी छ। लमजुङमा के भइरहेको छ? लमजुङका कति पालिकाको मत परिणाम सार्वजनिक भयो, कतिको बाँकी छ? तपाईँसँग भएको पहिला अपडेट के छ त्यो हामीलाई सुनाउनुहोस्।
हजुर, लमजुङमा 8वटा स्थानीय तह रहेको छ, 4 गाउँपालिका र 4 नगरपालिका गरी हालसम्म 7वटा स्थानीय तहको मतगणना सम्पन्न भइसकेको अवस्था छ। त्यस्तै अहिले चाहिँ एउटा मात्र गाउँपालिका लमजुङको कोलासुथार गाउँपालिकाको मतगणना कार्य जारी छ। कोलासुथार गाउँपालिकाको पछिल्लो मत परिणाम अनुसार कोलासुथारमा प्रमुख, उपप्रमुखमा र वडाध्यक्षमा एमाले अग्रस्थानमा रहेको छ। आज नै मध्य नेपाल नगरपालिकाको नतिजा सार्वजनिक भएको छ। मध्य नेपाल नगरपालिका प्रमुखमा कङ्ग्रेसका उम्मेद्वार रमेश कुमार पाण्डे निर्वाचित हुनुभएको छ भने उपप्रमुखमा एमालेका उम्मेद्वार विजयी हुनुभएको छ। त्यस्तै अहिले पछिल्लो अपडेट आएको छ कोलासुथार गाउँपालिकाको। कोलासुथार गाउँपालिकाको 9वटा वडा रहेको गाउँपालिकामा 8वटा वडामा चाहिँ एमालेको उम्मेद्वार विजयी भएका छन् भने वडा नम्बर 9मा अहिलेसम्म 300 मत गणना हुँदासम्म एमालेको उम्मेद्वार नै अग्रस्थानमा रहेका छन्। कोलासुथार गाउँपालिका अध्यक्षमा एमालेको उम्मेद्वार सूर्यप्रसाद गुरुङको 3429 मत आएको छ। त्यस्तै नेपाली कङ्ग्रेसका टेकबहादुर गुरुङ 2273 मत प्राप्त गर्नुभएको छ। कोलासुथार गाउँपालिका उपाध्यक्षमा पनि एमालेका उम्मेद्वारै अग्रस्थानमा रहेका छन्। गाउँपालिका उपाध्यक्षमा एमाले उम्मेद्वार गौरीमाया गुरुङले अग्रता लिइरहनु भएको छ। उहाँको 3617 मत आएको छ भने उपाध्यक्षमा नेपाली कङ्ग्रेस उम्मेद्वार सिर्जना गुरुङले 2133 मत प्राप्त गर्नुभएको छ।
लमजुङमा अहिलेसम्म सार्वजनिक भएका अन्तिम मत परिणामले गत चुनावमा भएका जति पनि पार्टीले जितेका थिए त्यसले गर्दा त्यसको तात्विक असर अहिले ती दलहरूलाई परेको छ कि छैन?
हजुर, अब समग्रमा भन्नुपर्दा केही पालिकामा चाहिँ परेको अवस्था छ, केही पालिकामा चाहिँ त्यस्तो छैन। गत चुनावको नै उम्मेद्वारहरू र त्यही मत परिणाम नै सार्वजनिक भएको अवस्था छ। अब लमजुङको मुख्य प्रमुख जुन सहर भनौँ, सदरमुकाम भनौँ, लमजुङको बेसी सहर, जिल्लाको सदरमुकाम समेत रहेको बेसी सहर नगरपालिकामा पुनः एमालेकै उम्मेद्वार विजेता हुनुभएको छ। पहिलाकै नगर प्रमुख गुमान सिंह अर्याल अहिले पनि नगर प्रमुखमा विजेता हुनुभएको छ भने उपमेयरमा पनि एमालेकै जित हासिल गरेको छ बेसी सहर नगरपालिकामा। त्यसै गरी अन्य स्थानीय तहको कुरा गर्नुपर्दा राइनस नगरपालिकामा भने अहिले पहिलाको भन्दा नतिजा फरक आएको छ। राइनसमा गत चुनावमा एमालेको जित थियो भने अहिले गठबन्धनबाट मेयरमा नेपाली कङ्ग्रेस र उपमेयरमा नेकपा माओवादीले जित हासिल गरेको छ। त्यस्तै मध्य नेपाल नगरपालिकाको मैले अघि पनि भने मध्य नेपाल नगरपालिकामा पनि पुरानै मेयर गत चुनावमै निर्वाचित हुनुभएको मेयर पुनः अहिले पनि 5 वर्ष कार्यकालको लागि निर्वाचित हुनुभएको छ भने उपमेयरमा एमाले जित हासिल गरेको छ। त्यसै सुन्दर बजार नगरपालिकामा यसभन्दा अघिको चुनावमा एमाले जित हासिल गरेको थियो भने अहिले गठबन्धनबाट नेपाली कङ्ग्रेसले मेयरमा र उपमेयरमा नेकपा एमाले जित हासिल गरेको छ। लमजुङको दोर्दी गाउँपालिकामा गतको चुनावमा नेकपा माओवादीले जित हासिल गरेको थियो भने अहिले गाउँपालिका अध्यक्षमा नेकपा एमालेका उम्मेद्वार जित हासिल गर्नुभएको छ भने उपाध्यक्षमा नेपाली कङ्ग्रेसले जितेको अवस्था छ।
हुन्छ बसन्तजी, जानकारीको लागि धन्यवाद। लमजुङबाट हाम्रा जिल्ला संवाददाता बसन्त भट्ट हुनुहुन्थ्यो। लमजुङको 8वटा स्थानीय तहमध्ये 7वटाको रिजल्ट प्रकाशित भइसकेको छ। यस अर्थमा अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ, एउटाको बाँकी छ र त्यो पनि बाँकी सम्भवतः आज भोलिमा त्यसको पनि अन्तिम मत परिणाम सार्वजनिक हुन्छ। अब अन्तिममा सर्वत्र चासोको विषय भनेको काठमाडौँ महानगरपालिका र भरतपुर महानगरपालिकाको थोरै कुरा जोड्छु म। काठमाडौँ महानगरपालिकामा स्वतन्त्रबाट उम्मेदवारी दिनुभएका लौरो चिन्ह लिएर बालेन्द्र शाहले यति बेला लिड गरिरहेका छन्। सुरुवातदेखि नै लिड गरिरहेका बालेन्द्रको यति बेलासम्म मत 17,643 रहेको छ भने उनलाई पछ्याउने क्रममा नेकपा एमालेका केशव स्थापित सूर्य चिन्हबाट 9,110 मतका साथ दोस्रो स्थानमा रहेका छन् भने गठबन्धनको तर्फबाट सृजना सिंहको भने यति बेला 8,167 मतसहित तेस्रो स्थानमा रहनुभएको छ। काठमाडौँ महानगर यति बेला सर्वत्र चासोको विषय पनि बनेको छ कि काठमाडौँमा के हुन्छ त, राजधानीमा एउटा महानगरपालिकाको मत परिणाम के हुन्छ, धेरै आकलनहरू आइरहेका छन्, विभिन्न विश्लेषणहरू आइरहेका छन् र बालेन्द्र शाहको एउटा क्रेज बनेको छ काठमाडौँमा, जुन उनका समर्थकहरू निरन्तर रूपमा राष्ट्रिय सभागृह बाहिर उनलाई साथ दिन त्यहाँ गइरहेको पनि देखिन्छ भने राजनीतिक दलका प्रतिनिधिहरूले भने अझै पनि धेरै मतगणनाहरू गर्न बाँकी छ। कोर सिटीबाट आउने मत परिणामले चाहिँ डिपेन्ड गर्छ, यो फाइनल रिजल्ट आउनको लागि अझै केही समय कुर्नुपर्छ भन्ने र यो यसलाई नै प्रारम्भिक मत परिणामलाई नै यही हो, यो अन्तिमसम्म जान्छ भन्नु अलिक छिटै हतार हुन्छ भन्ने खालका प्रतिक्रियाहरू पनि आइरहेका छन्। यद्यपि सुरुवाती अग्रता भने बालेन शाहले निकै नै फराकिलो बनाएका छन् दोस्रो र तेस्रो स्थानका उम्मेद्वारका बीचमा। त्यसैगरी भरतपुर महानगरपालिकालाई पनि निकै नै चासोको विषयमा हेरिएको छ, जहाँ सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी सुपुत्री रेणु दाहाल त्यहाँ गठबन्धनबाट साझा उम्मेद्वार हुनुहुन्छ। उहाँको अहिले 10,748 मत छ भने उनलाई पछ्याउने क्रममा नेकपा एमालेका विजय सुवेदी 8,842 मतका साथ दोस्रो स्थानमा। रेणुले पछिल्लो समय विजय सुवेदीको भन्दा केही फराकिलो मतान्तर बनाउँदै लगेकी छन् र सुरुवातमा कहिले विजय त कहिले रेणु अगाडि पछाडि हुने गरेको थियो र यो सबैको सर्वत्र चासोको विषय पनि बनेको थियो कसले जित हासिल गर्न सक्छ भन्ने। यद्यपि यो प्रारम्भिक मत परिणाममा हामी छौँ र यसले अहिले भने करिब करिब 2000को मतान्तरको फरक जुन भएको छ यसले चाहिँ रेणुलाई अगाडि देखिएको छ र रेणुले बिस्तारै मतान्तर फराकिलो बनाउँदै पनि लिएकी छन्। त्यहाँ भरतपुरमा एउटा अर्को विषय हो, सबैको ध्यान खिच्नुको कारण हो, त्यहाँ नेपाली कङ्ग्रेसबाट बागी उम्मेदवारी दिएका जगन्नाथ पौडेल, उनको उम्मेदवारीले पनि एउटा फ्याक्टर राख्छ, त्यहाँ एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ मत परिणाममा। जगन्नाथ पौडेलले सुरुवाती चरणमा मत गणना गर्दै गर्दा सुरुवाती चरणमा उनले 4 देखि 5% मत पाए पनि पछिल्लो समय उनी 20% मत ल्याउने वडाहरूबाट त्यो महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसले गर्दा यता कहिले एमाले अगाडि कहिले माओवादी अगाडि भइरहेको छ। यति बेलासम्म जगन्नाथ पौडेलको 4883 मत रहेको छ। यो त भयो। त्यसै गरी हेटौँडा उपमहानगरपालिकामा पनि एकदमै रोचक परिदृश्य हामीले देखिरहेका छौँ। त्यहाँ पनि गठबन्धनबाट एकीकृत समाजवादीबाट मिना लामा हुनुहुन्छ भने त्यहाँ एमाले पछि नै देखिएको छ अहिले भने रापरबा जुन हलो चिन्हले चाहिँ त्यहाँ महत्त्वपूर्ण आफ्नो एकदमै राम्रो उत्कृष्ट प्रदर्शन जारी राखेको छ। पछिल्लो समयमा एकीकृत समाजवादीबाट उम्मेदवार बन्नुभएकी मिना लामाले मतान्तर बढाउँदै लिए पनि रापरबाले पनि उत्तिकै उत्कृष्ट प्रदर्शन गरेको छ भने हिजो रापरबाले लिड गरिरहेको छ भने आज भने समाजवादीले लिड गरिरहेको छ। पोखराको त्यस्तै रोचक छ। पोखरामा एकीकृत समाजवादीका धनराज एकदमै अहिले भने मतान्तर फराकिलो बनाउँदै एमाले कृष्ण थापालाई पछि छोडेका छन्। त्यहाँबाट पनि सुरुदेखि नै अगाडि छन्। विराटनगरको त्यस्तै छ, विराटनगरमा गठबन्धन नै अगाडि देखिएको छ भने धरानमा यति बेला धरान उपमहानगरपालिकामा भने स्वतन्त्रका उम्मेद्वारले अग्रता कायम गरेका छन् र त्यो बीचमा एउटा वडाको मतगणनामा गर्दा मत परिणाम सन्तोषजनक नमानेर अथवा मत काउन्ट गरेको चित्त नबुझेको भन्दै समर्थकहरूले त्यहाँ विरोध गर्दा केही समय धरान उपमहानगरपालिकामा मतगणना रोकिएको थियो केही बेर अघिसम्म। त्यस्तै धनगढी उपमहानगरपालिकामा पनि स्वतन्त्रका उम्मेद्वारले नै लिड गरिरहेका छन् भने त्यहाँ निवर्तमान मेयर गठबन्धनका साझा उम्मेद्वार कङ्ग्रेसबाट नृपबहादुर ओड भने दोस्रो स्थानमा छन् भने एमाले त्यहाँ तेस्रो स्थानमा रहेको छ। त्यस्तै नेपालगञ्ज उपमहानगरपालिकाको पनि कुरा गरौँ। नेपालगञ्ज उपमहानगरपालिकामा गत चुनावमा राप्रपाले जितेको थियो। राप्रपाका महामन्त्री धवल शमशेर राणाले जित्नुभएको थियो भने अहिले भने धवल शमशेर मैदानमा हुनुहुन्न भने त्यो पार्टी अहिले दोस्रो स्थानमा छ भने गठबन्धन अगाडि गइरहेको छ। यो त सरसर्ती समग्र रूपमा तपाईँलाई मैले देशमा के भइरहेको छ, धेरै पालिकाहरूका मत परिणामहरू सार्वजनिक भइसकेका छन्। अब बाँकी रहेका परिणाममा चाहिँ कसले कस्तो मत ल्याउँछ भन्ने कुरा पनि समग्र प्रतीक्षाको विषय यो बनेको छ। सबै धेरैजसो चासो अब महानगरपालिका र उपमहानगरपालिकामा केन्द्रित भएको छ। थोरै मतदाता भएका पालिकाहरूको भने मत परिणाम सार्वजनिक भइसकेको छ। भन्दै अहिले भने हामी यो निर्वाचन विशेषमा देशभरि मत परिणाम आउने क्रम जारी रहेको विषयमा बिट मार्छौँ। हामी सँगै रहनुहोला। नमस्कार।